वाह, यो हो नि त ब्याक टु ब्याक विन हामीले खोजेको, हामीले देख्न चाहेको। अस्ति टप एन्ड T20 सिरिजदेखि मिस भएको विन आज नेपालले पाएको छ। ब्याक टु ब्याक दुवै खेलमा एसिटीलाई डोमिनेट गरेर नेपालले हराउन सफल रहेको छ। यही हेर्न चाहन्थ्यौँ हामी नेपाली क्रिकेट फ्यानहरू। सन्दीप लामिछानेको पहिलो खेलमा 5 विकेट, वाह, what a performance. दोस्रो खेलमा दिपेन्द्र सिंह ऐरीको ब्याटिङ उस्तै, बलिङ उस्तै, साहब आलमको उस्तै, spin, wow, what a performance by Nepali cricket team. पहिलो खेल नेपालले शानदार 41 रनले हरायो। दोस्रो खेल नेपालले शानदार एसिटीलाई 6 विकेटले पराजित गर्न सफल रह्यो। दोस्रो खेलको कुरा गर्दाखेरि पहिला ब्याटिङ गरेको एसिटीलाई नेपालले केवल 96 रन बनाउन दियो, 10 विकेट गुमायो एसिटीले र यो 10 विकेटमा 4 विकेट दिपेन्द्र सिंह ऐरीले लिएका छन्, जसले 13 रन खर्चिएका छन्। यसै गरी साहब आलमले पनि 4 विकेट लिएका छन् र साहब आलमले 12 रन खर्चिएका छन्। Wow, what a performance by our Nepali cricket team. यो हो दिपेन्द्र सिंह ऐरी वर्ल्ड नम्बर 3 अलराउन्डरको हामीले हेर्न खोजेको पर्फर्मेन्स। र यतिमा मात्र रोकिएका छैनन् दिपेन्द्र सिंह ऐरी, ब्याटिङ तर्फबाट पनि टिमलाई जित दिलाएका छन्, अन्तिमसम्म पुर्याएका छन्। Not out रहँदै 40 रन दिपेन्द्र सिंह ऐरीले बनाएका छन्। उनले जम्मा 31 बल खेल्दै 40 रन बनाएका छन् र टिमलाई एउटा फिनिस लाइन क्रस गराउन सफल रहेका छन्। ओभरअल म चाहिँ एकदमै धेरै खुसी छु नेपाली राष्ट्रिय क्रिकेट टिमले जुन प्रदर्शन गरेको छ र नेपालले 4 विकेट गुमाएर 6 विकेटको शानदार जित निकाल्न सफल रहेको छ र केवल 13 ओभरमा नेपालले टार्गेट चेस गरेको छ। अझ म त चाहन्थेँ 10 ओभरभित्रमा सिद्धियोस् भनेर, तर जे होस् नेपाली क्रिकेट टिमले एकमुष्टमा हेर्दाखेरि एकदमै राम्रो प्रदर्शन गरेको छ। म एकदमै ह्याप्पी छु र यही जुन फर्म छ नेपाली क्रिकेट टिमको यही कन्टिन्युस होस् अब बाँकी रहेका खेलहरूमा, भोलि पनि र आगामी खेलहरूमा पनि भन्ने चाहिरहेको छु। तपाईँलाई नेपालको खेल कस्तो लाग्यो र कतिको खुसी हुनुहुन्छ? दिपेन्द्र सिंह ऐरीको व्यक्तिगत पर्फर्मेन्सले कतिको खुसी हुनुहुन्छ? सन्दीप लामिछानेको व्यक्तिगत पर्फर्मेन्सले कतिको खुसी हुनुहुन्छ? कमेन्ट गर्न नभुल्नुहोला। नेपाललाई जितको बधाई दिन पनि नभुल्नुहोला।